साम्राज्ञीद्वारा भुवनमाथि यौन दुर्व्यवहारको आरोप, केसी भन्छन् जुन थालमा खाने त्यही थालमा दुलो पार्ने। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनेता तथा निर्माता भुवन केसी बीचको रस्साकसीले हाल नेपाली चलचित्र क्षेत्र नै तातिएको छ। ठूला ब्यानरका चलचित्रका व्यक्तिहरूले आफूलाई दुर्व्यवहार गरेको भन्दै नायिका शाहले सामाजिक सञ्जाल इन्स्टाग्राममा एक भिडियो सार्वजनिक गरेपछि सिने क्षेत्र गर्मिलो बनेको हो। पछिल्लो समय नेपोटिजमको कुरा उठिरहेका बेला शाहको यो भिडियोले झन तातिएको हो। केही दिन अघि अभिनेत्री शाहले इन्स्टाग्राममा एक भिडियो सार्वजनिक गर्दै ठूला ब्यानरका व्यक्तिहरूले आफूलाई दुर्व्यवहार गरेको आरोप लगाएकी थिइन्। पहिलो डेब्यू फिल्मबाट नै सफल भएकी शाहले अभिनेता तथा निर्माता भुवन केसीलाई इङ्गित गर्दै सार्वजनिक गरेको भिडियो बाहिरिएसँगै भुवन केसीले पनि सामाजिक सञ्जाल मार्फत प्रत्युत्तर दिएका थिए। भिडियो मार्फत फिल्ममा काम गर्दा त्यस फिल्मसँग सम्बन्धित व्यक्तिले यौन दुर्व्यवहार गरेको अभिनेत्री शाहले बताएकी थिइन्। उनले फिल्मको सुटिङ सेटमै अश्लील शब्दहरूले गाली समेत गरेको कुरा भिडियोमा व्यक्त गरेकी छिन्। अर्को फिल्ममा म्यानेजमेन्ट राम्रो परेन, मैले त्यस फिल्मको व्यक्तिलाई समयमा खान नपाएको, पानी पिउन नपाएको भनेर म्यानेजमेन्ट नराम्रो भयो भनेर भनिएको थिएँ। ती व्यक्ति एक्कासी ममाथि झम्टिन आएकी थिइन्। उनले भनेकी थिइन्, अश्लील गालीहरू सुनाएकी थिइन्। मैले ती व्यक्तिसँग काम गरेँ, मैले त्यो राम्रो अवसर पाएको थिएँ, तर मैले उनीहरूसँग काम गर्दा जे देखेँ त्यो कुरासँग म खुसी थिइनँ। साथै उनले यहाँ सबै नराम्रा छन् भन्न खोजेको समेत स्पष्टी दिएकी छिन्। अभिनेता तथा निर्माता भुवन केसीले पनि आफूलाई दुर्व्यवहार गरेको लगाएको आरोपको विषयमा जुन थालमा खायो सोही थालमा दुलो पार्दै हिँड्ने भन्ने प्रतिक्रिया दिएका थिए। साम्राज्ञीले आफूले अहिलेसम्म 8वटा फिल्ममा काम गरेको र 3वटा फिल्ममा दुर्व्यवहार भोग्नु परेको बताएकी छिन्। त्यसो त निर्माता केसीले भने शाहले अहिलेसम्म डेब्यू चलचित्रकै ब्रान्ड बेचेर चलचित्र क्षेत्रमा नाम कमाइरहेको आरोप समेत लगाएका छन्। त्यस्तै गरी भुवन केसीले लेख्छन्, खान नपाएको भन्दै सामाजिक सञ्जालमा रोइ कराई गर्ने हिरोइन अहिले कुन फिल्मको नाम बेचेर खाइरहेकी छिन्? क्वेसन गर्छन्, जुन थालमा खाने त्यही थालमा दुलो पार्ने, सामाजिक सञ्जालमा गर्ने बराबर अभिनय फिल्ममा पनि गरे हुने नि। नायिका शाह र निर्माता केसी बीचको रस्साकसीमा फिल्म लेखक एवं निर्देशक कुमार भट्टराईले ट्विटरमा लेखेका छन्, जिस थालीमै खाया उसीमै छेद कियालाई राम्रै ट्रान्सलेट गर्नुभएछ भुवन दाईले। तपाईँको फिल्ममा काम गरिन् भन्दैमा एउटी नायिका बोल्नै नपाउने, ठुलो प्रडक्सन कम्पनी जमानाको सुपरस्टार, यही हो तपाईँले प्रयोग गर्ने सार्वजनिक भाषाको स्तर? पर्दामा मात्र हिरो भएर भएन नि। Give a look at you दाई भनेर भन्छन्। नाम नबताउने शर्तमा एक कलाकारले भने, यदि साम्राज्ञी त्यति ठुलो दुर्व्यवहारमा परेकी थिइन् भने यति लामो समयसम्म किन चुप बसिन् भनेर प्रश्न गरेकी छन्। उनले भनिन्, पढे लेखेको र उनी जस्तो सक्षम व्यक्तिले अवसरबाट चुक्न सक्छु भन्ने सोच लिएर दुर्व्यवहार लुकाएर सहेर बस्ने हो। अर्को जमातले भने फिल्म क्षेत्रमा त्यस्ता दुर्व्यवहार हुने गरेको जसका कारण नयाँ कलाकार पीडित हुने गरेको बताउँछन्। भिडियोमा केसीले आफूलाई पटक पटक गलत नियतले छोएको उनले बताएकी छिन्। उनले पहिला नै मुख खोलेको भए आफ्नो लागि फिल्म क्षेत्रको ढोका बन्द हुने सम्भावना रहेको पनि बताएकी छिन्। उनले भनेकी छिन्, यो उद्योग निकै सानो छ, जोसँग शक्ति छ उनीहरूले त्यो उद्योगलाई नियन्त्रण गर्न सक्छन्। उनीहरूको एकता छ, उनीहरूले तपाईँलाई यो क्षेत्रमा टिक्न दिँदैनन्। यदि मैले पहिले नै मुख खोलेको भए मेरो लागि सम्भावनाका ढोकाहरू पहिले नै बन्द हुने भनेर सम्झाए पनि। त्यस्तै गरी यस्तै यस्तै अनि नयाँ नयाँ फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।